हेलो नमस्ते, सम्पूर्णलाई भिडियोमा स्वागत छ। र यो भिडियो चाहिँ हाम्रो भोजपुर साल्पा सिलिछो वार्ड नम्बर 5 निवासी है, स्थायी ठेगाना चाहिँ उहाँको शेरकुमार राई बचाउ अभियान अन्तर्गत हो। उहाँको चाहिँ अब साल्पा सिलिछो वार्ड नम्बर 5 बोखोङमा उहाँको स्थायी ठेगाना चाहिँ हो। र उहाँ चाहिँ अब के हो भने उहाँको खासमा अब उहाँको चाहिँ दुईटै किडनी चाहिँ अब फेल भएको अवस्था होइन, त्यो अवस्था छ। सो र उहाँको चाहिँ अब अहिले चाहिँ विराटनगरमा अहिले चाहिँ उहाँको चाहिँ अब नोबेल हस्पिटलमा चाहिँ उहाँको उपचार भइरहेछ। सो र उहाँ चाहिँ 2 वर्ष अगाडि चाहिँ मलेसिया जानुभएको थियो र मलेसियामा जाने क्रममा चाहिँ उहाँ चाहिँ अब त्यहाँ काम गर्नुभयो र 2 वर्ष पछाडि चाहिँ अब उहाँलाई चाहिँ अब बिरामी भयो है। बिरामी भइसकेपछि कम्पनीले चाहिँ उहाँ चाहिँ रिटर्न ब्याक गर्नुभयो र रिटर्न ब्याक नेपाल आएपछि उहाँले चाहिँ अब हस्पिटलमा चेक गराउनु भयो, काठमाडौँ हेल्पिङ हस्पिटलमा होइन। फर्स्टमा उहाँले चेक गराउनु भयो र त्यो अब हस्पिटलबाट चाहिँ उहाँलाई चाहिँ के रिपोर्ट आयो भने उहाँको चाहिँ दुईटै किडनी फेल भएको होइन, काम नगर्ने अवस्था भएको जानकारी चाहिँ अब डक्टरबाट प्राप्त भयो र रिपोर्टबाट चाहिँ त्यस्तो अब पाइसकेपछि चाहिँ हामीले चाहिँ अब जस्तै अब पैसा चाहिँ अब कलेक्सन गर्ने होइन, सहयोग गरेर चाहिँ हामीले चाहिँ के उपचारलाई चाहिँ अब सहयोग गर्न सकिन्छ होला भन्ने हिसाबले चाहिँ हामी चाहिँ लागिरहेको छौँ। र अब हाम्रो चाहिँ यो अब शेरकुमारी वित्तीय बचाउ अभियान अन्तर्गत चाहिँ हामी चाहिँ अब साल्पा सिलिचौक गाउँपालिका वार्ड नम्बर 3 तालखर्क अन्तर्गत चाहिँ हामीले चाहिँ घर दैलो आर्थिक सङ्कलन गरेको छौँ होइन। जुन चाहिँ हाम्रो चाहिँ टोटल रकम चाहिँ 24,355 रहेको छ र टोटल घर चाहिँ हाम्रो अब यहाँ स्क्रिनमा पनि देखिराख्नु भयो होला है, त्यहाँ पनि छ 59 घर रहेको थियो। सो र अब त्यो अब सबैजना तपाईँहरू पनि देश विदेशबाट चाहिँ अब सहयोग गर्नुहुन्छ होला भन्ने आशा छ। र यहाँ चाहिँ हाम्रो पैसा देखिराख्नु भयो होला र यो पैसा चाहिँ मैले चाहिँ यता हाम्रो भैरव सरलाई चाहिँ मैले चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
हस्, धन्यवाद लगन भाइ।
हजुर।
यो हाम्रो शेरकुमार बचाउ अभियानको लागि हामी जुटिराखेका छौँ, लागि परेका छौँ र यो अभियानमा लाग्नुहुने लगन भाइ, अन्य हिजो पनि साथीहरू थियो, एक्सन भाइ, रविन्द्र दाई, दिलकुमार बरु, हामी यति सुरेन्द्र र अन्य सन्देश, निर्मल भाइ, सन्देश भाइ, अन्य साथीहरू छुटेको छ।
सुरेन्द्र, सन्देश दाई, धनबहादुर,
त्यसमा उहाँहरूप्रति धेरै म धन्यवाद दिन चाहन्छु र यो तालवासीहरूप्रति म धेरै खुसी आभार पनि व्यक्त गर्दछु।
धन्यवाद।
किन सबै यस्ता घटनाहरू आइराख्दा यस्तै ठाउँमा जान मन लाग्ने केही आशा राखेको हुँदा म यो दुई पटक हुन्छ म यस्तो यो सकभर नउठाए राम्रो हुन्थ्यो, नपरे राम्रो हुन्थ्यो, त्यो अब भन्न सकिँदैन मान्छेमा, भोलि म पनि पर्न सक्छु, सबै पर्न सकिन्छ। त्यो कारणले गर्दा चाहिँ एउटा मन जिताइले गर्दा यो हामीले सहयोगको अपेक्षा राखेर म दुई पटक आइसकेँ। तपाईँहरूप्रति म धेरै खुसी छु, धेरै आभार व्यक्त गर्दछु। यो हाम्रो शेरकुमार मेरो साइनोले भिनाजु पर्छ, सायद तपाईँहरूले चिन्नुहुन्छ होला। मेरो हिले होटलको पल्लो घरमा पहिले बस्दै हुन्थ्यो उहाँहरू। बस्दा बस्दै अरू एउटा कमाउनु, एउटा देश प्रदेश गर्नु पर्छ भन्ने हेतुले उहाँ बाहिर जानुभयो। बाहिर जाने क्रममा उहाँ लगभग 2 वर्षमा बस्नुभयो। 2 वर्ष बस्दा उहाँ त्यस्तो समस्या आयो, बिरामी हुनुभयो, कम्पनीले पठाइदिनु भयो। कम्पनीले पठाए बापत उता काठमाडौँमा हामीले हस्पिटल भर्न, हामीले भन्दा पनि साथीहरूले, केही साथीहरूले लग्नुभयो। अनि हस्पिटलको रिपोर्ट अनुसार चाहिँ उहाँ चाहिँ किडनीले काम नगर्ने भएर अहिलेसम्म उहाँको आफ्नै पैसाले अहिलेसम्म उहाँले उपचार गर्नुभयो। अब केही उपचार चाहिँ नसक्ने भएको कारणले यो सहयोग तपाईँप्रति हामी आभार गरेर माग्दै हिँडेको।
अनि अब तपाईँहरू चाहिँ अब यो भिडियो देश तथा विदेशबाट चाहिँ धेरैले अब हेर्नुहुन्छ होइन भन्ने आशा छ। ल र सेयर पनि गरिदिनु होला, किनभने उहाँको चाहिँ हामीले चाहिँ अब थोरै हाम्रो चाहिँ अब सहयोगले पनि उहाँको ज्यान बच्न सक्छ भन्ने होइन, त्यो हामीले अवश्य गर्नुपर्छ। र उहाँको चाहिँ अब जस्तै अब किडनी चाहिँ अब प्रत्यारोपण गरेर चाहिँ हामीले चाहिँ अब उहाँलाई चाहिँ अब सकुशल बनाउन सकिन्छ भन्ने चाहिँ अब डक्टरबाट चाहिँ हामीलाई चाहिँ अब आदेश आएको छ, सुझाव आएको छ, सल्लाह, र त्यही भएर हामी चाहिँ लागिरहेको छौँ। र अब तपाईँहरू पनि यदि सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई चाहिँ अब कन्ट्याक्ट नम्बर त्यहाँ स्क्रिनमा छ, त्यहाँ चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हामीले चाहिँ अब नत्र फेसबुक म्यासेन्जरमा पनि मलाई अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अरू साथीलाई पनि है। सो र हामी सबै अब जुटौँ होइन, हामीले अब केही हामीले 1-2 रुपियाँ हामीले चाहिँ सहयोग गरेर चाहिँ उहाँको ज्यान बच्न सक्छ भने होइन, किन नगर्ने होइन। एउटा मानवता भन्ने चिज चाहिँ अझै पनि जिउँदैछ भन्ने चाहिँ मलाई लाग्छ। सो र तपाईँहरू चाहिँ यो भिडियो चाहिँ एकदम धेरै सेयर गर्नुहोला र उहाँको ज्यान बचाउनमा चाहिँ एकदम तपाईँहरू सबैजना लागि पर्नुहुन्छ होला भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ, आशा छ है। र त्यो अब सबैजनालाई अब धन्यवाद, यति धेरै हामीलाई चाहिँ अब सहयोग दिनुभयो होइन। आफ्नै गाउँठाउँमा अब आफ्नै गाउँठाउँ गाउँघरमा पनि कति दुःखहरू हुन्छ, त्यही बावजुद पनि उहाँहरूले यति धेरै सहयोग गर्नुभएको छ होइन। जुन चाहिँ हाम्रो टोटल रकम छ 24,355 रहेको छ है। तपाईँहरू स्क्रिनमा सबै कुरा देखिराख्नु भयो होला र त्यही भन्न चाहन्छौँ। अब हस् त धन्यवाद। अब के भन्न चाहनुहुन्छ कि दाइ लास्टमा? अब
जसले तपाईँहरूले सहयोग गर्नुभयो शेर कुमारको लागि, तपाईँहरूको यो सहयोग उहाँप्रति लागिरहनेछ। तपाईँहरूको सहयोगले उहाँ बाँच्न देख्न पाऊँ, बचाउन पाऊँ। तपाईँहरू सहयोगीप्रति हार्दिक नमन म गर्न चाहन्छु। हस्, धन्यवाद।